अघि त्रेतायुगमा भगवान श्रीरामको वनवास भयो। चित्रकूटमा 14 वर्ष भगवान राम वनवासको समयमा बस्नुभयो। त्यसबेला कुनै बेला एकान्तको समय पारेर लक्ष्मणले आफ्ना दाजु रामसँग चाहिँ नि यो संसार, यो भवसागर कसरी पार तरिन्छ, कसरी आनन्द हुन्छ भनेर चाहिँ नि भगवानलाई जिज्ञासा गर्दाखेरिमा भगवान रामले त्यसको विधिसँग कर्मैले चाहिँ नि यो संसार पार तर्न सकिन्छ भनेर चाहिँ नि रामगीता भगवानले गाएको गीत लक्ष्मणलाई चाहिँ नि सुनाउनु भयो। त्यही कुरो चाहिँ नि यो रामगीतामा चाहिँ यसरी चाहिँ नि भगवानले लक्ष्मणलाई सम्झाउन थाल्नुहुन्छ। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी सत्कामै गरी दिन बिताउनुभयो बाधा सबैको हरी। साथमा लक्ष्मणजी थिया प्रभुजी थिए कुन हो ठुलो विष भनी सोध्या लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। ब्रह्म सोही विष हो भनी निर्गजीको विस्तार सुन्या थ्या जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लाग्या तसै। हे नाथ ज्ञान स्वरूपी देहहरूका आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बनी। लीला हो यी त आत्मरूपी भगवान भक्तै भगत जान्दछन्। यो लीला त दया निमित्त हुनगो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा ख्वामित पर्याको म छु। संसार रूपी गम्भीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बक्सनु होस् जुन पाठले यो तरी पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्तापरी तत्त्व ज्ञान पनि तै दिनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँघु छ यही भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी दश इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि परी आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या।
आत्मज्ञान पनि मिल्छ यही रीतले संसार गतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि ता फेरि देह यस्तैले त्यो फल भोग पनि गर्छ गर्छ अरू फेर कर्मै बहुत मन्दी। त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परी। यस्ता ऋषि त घुम्छ त्यो जगतमा अत्यन्त चक्रैसरी। अज्ञानै छ घुमाउन्या सकलको शत्रु सरीको यहाँ। ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय ज्ञान सरी। अज्ञान नष्ट होस् नराग न त छुटोस् अज्ञानका कर्मले। कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया। ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि। तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। कोही यसो पनि भन्दछन् तति भनुन् सहाय केही रति। विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्म त देह गेहहरूमा पुरा अभिमान भई। विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमा। विद्याको र कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ। विद्यै एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका श्रुति तैत्तिरीय कहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहायहरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु। विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। जो यो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानिलिनु। यसमा तीन पद छन् ती तीन पदका तात्पर्यमा मन दिनु। तत्को अर्थ परात्म हो ती पदमा त्वं भन्नु जीवात्मा हो। यिनको ऐक्य बुझाउने असी छ पद रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सबयो आखिर समर्न्या पनि देख्नु पञ्चमहाभूतै छ सबमा यस्ता प्रकारको बनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो ठुलो उपाधि भनी कहिन्छ सबले मूल भोग मानिन्छ यो। यसै स्थूल उपाधिभित्र छ सदा यिनको वियोग भो जसै। स्थूलोपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै। जीवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि गरी सो निर्मल पनि हुन्छ सङ्ग गुणले त्यस्तै उपाधि सरी। आत्मामा छ उपाधि केही नफटी, मा केही छ रातो कतै, झुट्टै मात्र छ त्यो झलक यही विचार खुब राख्नु जताततै। जाग्रत स्वप्न सुसुप्ति वृत्ति तिन छन् यस बुद्धिकाई पनि, झुट्टै देखिलिन्छ नित्य सुखरूप यस ब्रह्म रूपमा भनी। जाने वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु, आत्मा भित्र उपाधिलाई त झुटा जानेर छाडिदिनु। आत्मा हो सुख रूप दुःख रूपको संसार छ उसमा कहाँ, अज्ञानले गरी मात्र सत्य रूपले झल्कन्छ आत्मामा। ज्ञानले लिन पनि हुन्छ डोरीकन साप, बुझ्नु छ जस्तो फगत, त्यस्तै ईश्वरमा अनेक तरहका देखिन्छ नाना जगत। अध्यास हुन्छ चिदात्मामा यी सबको जो छन् अहङ्कारका, इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। आत्मा साक्षी छ यो पृथक यी सबमा, सबमा घुस्याएको पनि जस्तै घुस्दछ अग्नि लोहहरूमा त्यस्तै प्रकारको बनी। यही आत्मा कनक चिन्नु पर्छ गुरुका वेदका वचनले गरी। आत्मालाई चिन्यो यदि भन्या त्यो मुक्त भो त्यस गरी। आत्मा यस रीतले चिनिन्छ पहिले एकान्तमा गई बसो, दश इन्द्रिय जितेर मन पनि जिते आत्मै विचारमा परो। जानो जो छ जगत प्रकाशक लयो हो आत्मसत्ता भनी, सोही तत्त्व बुझेर पूर्ण रूपको होइन्छ आफू पनि। ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा ज्ञान उत्तर हुन सक्छ वाचक कहाँ लीन हुन्छ आत्मैमा। आत्मामा जब लीन भया औमतिन विश्वादि साक्षी सहित आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित। सोही आत्मा म हुँ भनी दृढ भयो ज्ञानका विचारले जसै जीवन मुक्त भनी कहिन्छ जन त्यो पर्दैन तापमा कसै। आदिमा न त अन्त्यमा न बिचमा यो देहधारी बनी पूर्णानन्द हुँदैन जान्नु सबले यो सत्य बात हो भनी। तस्मात् यो विधि छोडी गर्नु जनले आत्मै विचार खुब गरी त्यो महिमा मिली जान्छ जल जलधिमा पहुँचेर मिल्यासरी। आत्मा मात्र छ सत्य यो सब जगत झुटै छ झुटो पनि, डोरी सर्प बुझ्यासरी विभुजमा देखिन्छ साँचो भनी। जान्नु जानिएन यो यदि भन्या मेरा शरणमा परी सेवा गर्नु र जान्दछन् नतरता तर्दैन कस्तै गरी। वेदको सार रहस्य यो सब कहाँ जो यो विचार गर्दछन् कोटी जन्म सहस्रका सकल पाप तिनका सहज टर्दछन्। तस्मात् भाइ विचार यो सब जगत झुटो चटक झैँ भनी महिमा भक्ति सदा लगाएर रहो आनन्द रूपी बनी। मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन जो गरुन्, वा निर्गुण परिपूर्ण आत्मरूपमा लाएर यो मन धरुन्। ती दुवै मै तुल्य हुन्, ती मै हुन्, ती मै सरीका बनी गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिँदामा पनि। श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरा वचनमा पनि, यसलाई श्रुतिसार बुझिकन पढोस् मूल तत्त्व यही हो भनी। यस्ता रीतिसित यो पढ्या पनि भन्या अज्ञानको नाश गरी मेरै रूप बनि जान्छ जान्छ सहजै संसार सागर तरी। ओम तत्सत, ओम तत्सत, ओम तत्सत।